सबभन्दा पहिला त म पनि हाम्रो पार्टी केन्द्रका आदरणीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठप्रति पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै शोक सन्तप्त परिवारजनप्रति पार्टीको तर्फबाट र यहाँको भक्तपुर पार्टीका सबै साथीहरू जो पनि शोक सन्तप्त हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कमरेड कृष्णलाल गोजा श्रेष्ठको बारेमा उहाँको भाइदेखि अनि दिलीप प्रजापतिदेखि अहिले भर्खरै कमरेड शशि श्रेष्ठसम्म आउँदा जे जति कुरा उहाँहरूले राख्नुभयो, मलाई लाग्छ मलाई भन्दा अलि धेरै र अलि नजिकबाट कृष्णलाललाई उहाँहरूले बुझ्नुभएको, चिन्नुभएको, अनुभूत गर्नुभएको हुनाले उहाँहरूको भन्दा राम्रोसँग मैले कृष्णलालजीको बारे भन्न सक्दिनँ। मैले खालि उहाँलाई स्मरण गर्दा, उहाँलाई श्रद्धा व्यक्त गर्दा पार्टीका आन्तरिक कार्यक्रमहरूमा या आन्दोलनका सार्वजनिक कार्यक्रमहरूमा जहाँ पनि मैले कृष्णलालजीलाई देख्थेँ मैले, र उहाँ प्रत्येक कार्यक्रममा बडो अनुशासित रूपमा एउटा इमान्दार र निष्ठावान कम्युनिस्टका रूपमा उपस्थित भएको मैले अनुभूत गर्थेँ। भक्तपुरको टिम आएपछि मेरो आँखा कृष्णलालजी आउनुभयो कि आउनु भएको छैन भनेर उहाँलाई हेर्न पुग्थ्यो, किनकि उहाँको उपस्थिति आफै भक्तपुरको मध्यपुर थिमीको एउटा पहिचान जस्तो, कृष्णलाल गोजा श्रेष्ठ आफै एउटा पहिचानको अभिव्यक्ति जस्तो मैले महसुस गर्थेँ। पार्टीका आन्तरिक कार्यक्रममा पनि र आन्दोलनका सार्वजनिक कार्यक्रमहरूमा पनि उहाँको उपस्थिति, सक्रियता सबैमा एउटा इमान्दार कम्युनिस्टको छवि व्यक्त भएको मैले महसुस गर्थेँ। एउटा निष्ठावान कम्युनिस्टको छवि व्यक्त भएको मैले महसुस गर्थेँ। जब मैले उहाँको अचानक अवसान भएको कुरा सुने, साँच्चै हामी सबैलाई र मलाई पनि त्यो छवि एउटा कम्युनिस्ट, इमान्दार कम्युनिस्टको छवि, निष्ठावान कम्युनिस्टको छवि भएको हामी सबैको पनि आदरणीय एउटा अभिभावकको अवसानको महसुस भयो। र अहिले यो श्रद्धाञ्जली सभामा तपाईहरू जुन संवेदनाको साथ, जुन गम्भीरता र जिम्मेवारीका साथ सबै नेता कार्यकर्ताहरू र समर्थक यहाँ उपस्थित हुनुभएको छ, यसले पनि के व्यक्त गरेको छ भने कमरेड कृष्णलाल श्रेष्ठ आफै तपाईँ हामी सबैको निम्ति आदर्श पात्रको रूपमा हुनुहुन्थ्यो। उहाँ पार्टी आन्दोलनमा या समाज सेवामा या अप्ठ्यारोमा परेका कमरेडहरूको दुःख कष्टमा उहाँले गर्ने गरेको सहयोग तपाईँ हामी सबैले सम्झेको, त्यसलाई सम्मान गरेको र तपाईँहरूको उपस्थिति, तपाईँहरूको संवेदना, तपाईँहरूको धैर्यता देख्दा त्यो सबै नै कृष्णलालजीप्रतिको सम्मानको रूपमा मैले बुझेको छु र म तपाईँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। अघि पूर्ववक्ता कमरेडहरूले भने जस्तै, अझ पछि कमरेड शशि श्रेष्ठले भने जस्तै, आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनैतिक पनि, व्यवहारिक र सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिन्छन् आजभोलि। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ तपाईँ हामी सबै। हिजो चाहे त्यो जनक्रान्तिको जनयुद्धको बेला होस् या जनआन्दोलनको बेला या विभिन्न वर्ग सङ्घर्षका कार्यक्रमहरूमा हामीले जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको सबैतिर देखिन्छ। हाम्रो पार्टीले तपाईहरुलाई थाहा छ, गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचारप्रति, हाम्रा राजनैतिक मुद्दाप्रति, हाम्रो वर्गप्रति, हाम्रो समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समर्पित हुनुपर्ने हो त्यस्तो भएन। हामी कता कता पार्टी स्वयं पनि एक हदसम्म त्यसमा विचलित भइराखेका छ भन्ने समीक्षा हामीले गऱ्यौँ र यही स्थिति रहने हो भने र यो निरन्तर यही परिस्थिति कायम रह्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य हामीले हाम्रो वर्गले देखेको सपना अनुसारको हुन सक्दैन। त्यो निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ भनेर नै यथास्थितिबाट पार्टीलाई हामीले फेरि आदर्शतिर, फेरि समर्पणतिर, फेरि वर्गतिर, फेरि समुदायतिर फर्काउने सङ्कल्प हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गऱ्यौँ। मलाई लाग्छ तपाईहरुले धेर थोर सबैले थाहा पाउनु भएकै होला। केन्द्रीय समितिका हाम्रा सहयोद्धा कमरेडहरू भक्तपुरका, तपाईहरुले त आफै सहभागी भएर प्रत्यक्ष बहसमा भाग नै लिनुभएको छ र त्यही सामूहिक प्रतिबद्धताकै कारण अहिले हाम्रो पार्टी फेरि एकचोटि आफ्नो विचार र सिद्धान्तप्रति निष्ठावान हुने प्रक्रियातिर, आफ्नो वर्ग र समुदायसँगको सम्बन्धलाई घनिष्ठ र सुमधुर बनाउने प्रक्रियातिर हिजो जनक्रान्तिमा, जनयुद्ध, जनआन्दोलनमा त्याग र बलिदान गर्ने तमाम शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते, अपाङ्ग, जेल नेल भोगेका हाम्रा कमरेडहरू र तिनका परिवारसँग घनिष्ठ सम्बन्ध कायम गर्ने, उनीहरूका पीडा सुन्ने र पार्टीको तर्फबाट के कति राहत उपलब्ध गराउन सकिन्छ त्यतापट्टि गर्ने भनेर सङ्कल्प गऱ्यौँ। मैले अहिले लामो व्याख्या गर्ने समय छैन, अर्को एउटा कार्यक्रममा जाने समय मेरो बिति नै सकेको छ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले हेरिराख्नु भएको होला, चाहे हामीले तराई अभियान होस्, चाहे मध्य पहाडी अभियान होस्, चाहे विभिन्न उत्पीडित जाति र क्षेत्रका मोर्चाहरूको अधिवेशन सम्पन्न गर्ने र उत्पीडित समुदायसँगको अलि टुटेको, अलि कमजोर भएको सम्बन्धलाई सुदृढ गर्ने प्रक्रिया होस्, तपाईहरूले अहिले देशैभरि सर्वत्र अगाडि बढेको देखिराख्नु भएकै छ। काठमाडौँ उपत्यकामा पनि हामीले नेवार समुदायको इतिहास, उनीहरूको संस्कृति, परम्परा, उत्पादन प्रक्रिया, जीवन प्रक्रिया सबैबाट समाजवादको खोजी कसरी गर्ने भन्नेतिर मलाई लाग्छ तपाईहरूमध्ये कैयौँ पनि हाम्रो एउटा अधिवेशनको तयारी कार्यक्रममा मैले बोलेको छु नेवारहरूकै विषयमा, इतिहासको विषयमा, उत्पादनको विषयमा, संस्कृतिको विषयमा, खानपिनको विषयमा, बाजागाजाको विषयमा र त्यसै भित्रबाट समाजवादको खोजी कसरी गर्ने भन्ने कुरा गरिएको छ। यहाँ मात्रै होइन, तपाईँले देख्नुभएको छ तामाङहरूको या गुरुङहरूको या थारूहरूको या राई लिम्बूको या मगरहरूको, अहिले मधेसीको तपाईहरुले अस्ति भर्खरै देख्नुभयो, राजवंशी, मेचे, कोचे, सन्थाल, धिमाल यी सबैको पनि अधिवेशन अहिले देशभरि चलेको छ र त्यसले एउटा नयाँ रूपान्तरण, फेरि एकचोटि समाजवादी क्रान्तिको तयारीतिर अगाडि बढ्न पार्टीलाई नेतृत्व गरिरहेको स्थिति छ। आज कमरेड कृष्णलाल श्रेष्ठको यो श्रद्धाञ्जलीको कुरा गर्दा म पार्टी केन्द्रीय समितिको अध्यक्षको हैसियतले पार्टीले अहिले आफैलाई फेरि जनतातिर, फेरि वर्गतिर, फेरि समुदायतिर, फेरि विचार र राजनीतिक मुद्दातिर फर्काउन गरेको सङ्कल्प र त्यसको निम्ति चलाएका अभियानहरूलाई गहिरो गरी बुझ्नु आवश्यक छ। र कमरेड कृष्णलालको सादगी, तपाईहरुले भनेअनुसार उहाँको इमान्दारिता, निष्ठा, व्यवहार कुशलता, यो सबै हाम्रो रूपान्तरणको निम्ति एउटा राम्रो ऊर्जा कमरेड कृष्णलाल श्रेष्ठको जीवन हामी सबैको निम्ति प्रेरणा हुन सक्छ। हामी सबैको निम्ति यो अहिले पार्टीले सुरु गरेको अभियानको निम्ति एउटा प्रेरणादायी आदर्श हुन सक्छ। हामी सबैले यदि साँच्चै नै अहिले पार्टी केन्द्रले आफैलाई रूपान्तरणको निम्ति गरेका सङ्कल्पहरू र कमरेड कृष्णलाल जस्ता कमरेडहरूको जीवनचर्याबाट सिक्यौँ भने हामी समाजवादी क्रान्तिको तयारीमा पक्कै पनि सफल हुनेछौँ। यस अर्थमा हामीले यो श्रद्धाञ्जली सभालाई भक्तपुरको लागि, मध्यपुर थिमीको लागि मात्रै होइन, सिँगै पार्टीको लागि पनि एउटा आदर्शतिर, निष्ठातिर, क्रान्तिप्रति निरन्तर लागिरहने, कुनै व्यक्तिगत स्वार्थ, पद या प्रतिष्ठाको निम्ति तछाड मछाड गर्ने होइन, जनताको सेवाको निम्ति र समाजवादी क्रान्तिको निम्ति समर्पित हुने हामी सबैले सङ्कल्प गर्नुपर्छ भन्ने लाग्छ। कमरेड कृष्णलाल त सफल भएर जानुभयो। उहाँ साँच्चै भन्ने हो भने उहाँ सफल जीवन बाँच्नुभयो, किनकि उहाँ कुनै विचलन र दाग नभइकन, दाग नलागिकन जानुभयो। मान्छे जन्मेपछि एकचोटि जानु त छँदैछ हामी सबै, तर कसरी जाने भन्ने ठुलो कुरा रहेछ। जाँदाखेरि दाग लागेर मान्छेले, समाजले घृणा गर्ने पात्रको रूपमा जाने या सबैले सम्मान गर्ने, प्रेरणा लिने जीवनको रूपमा जाने भन्ने कुरा ठुलो रहेछ। त्यस अर्थमा कमरेड कृष्णलाल श्रेष्ठ चाहिँ उहाँ सफल जीवन जिउनु भयो भन्ने लाग्छ मलाई। र उहाँको मृत्यु पनि भन्ने नै हो भने मलाई मेरो अनुभूति हो, यो बडो सहज मृत्युवरण गर्नुभयो। उहाँ पत्रिका पढ्दा पढ्दै, भर्याङ चढेर ओर्लिँदा ओर्लिँदै एकछिन अगाडिसम्म स्वस्थ रहेको मान्छे एकैछिनमा कसैलाई दुःख नदिइकन, कसैलाई पीडा नदिइकन जानुभयो। अब्जेक्टिभली भन्दा त्यो मृत्यु पनि साँच्चै उहाँको मृत्यु पनि सहज मृत्यु नै वरण गर्नुभयो। खैर, अब यो मृत्यु त फेरि मान्छेको हातमा र बसमा हुने कुरा होइन, तर जीवन कसरी जिउने भन्ने कुरा त तपाईँ हाम्रो हातमा हुन्छ। अहिले हामीले आफूलाई कतापट्टि लैजाने भन्ने हामीले गर्न सक्छौँ। त्यसकारण म उहाँको जीवनबाट, उहाँको जीवनीबाट, उहाँको कर्मबाट सिक्ने र अहिले पार्टीलाई फेरि एकचोटि समाजवादको यात्राको नेतृत्व गर्ने पार्टीको रूपमा अगाडि बढाउने सङ्कल्पमा हामी सबैले अझ बढी प्रतिबद्धता व्यक्त गर्नु आवश्यक छ भन्ने कुरा राख्दै र फेरि कृष्णलालजीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।